लघुकथा प्रतिष्ठान नेपाल परिवारको तर्फबाट शुभकामना। डाक्टर पुष्करराज भट्टको 50औं जन्मोत्सवको अवसरमा विक्रम सम्वत 2082 असार 4 गते। कलमले कल्पनाको शिखर चुम्ने र कथनमा कथ्यको सुगन्ध भर्ने स्रष्टाहरूबीच डाक्टर पुष्करराज भट्ट एक यस्ता सर्जक हुनुहुन्छ जसका लघुकथाहरूमा जीवनले स्वयं कथा भनिरहेको हुन्छ। विक्रम सम्वत 2032 सालको असार 4 गते सुदूर बैतडीको काखबाट सुरु भएको उहाँको सृजनात्मक यात्रा आज आधा शताब्दीको रङ्गीन बिन्दुमा आइपुगेको छ, जहाँ शब्दको ताप छ, समयको साक्षी छ र सृजनाको साँघुरो गल्लीबाट उज्यालो पार्ने दूरदृष्टि छ।
भयो लघु कृति लेख्न धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। हाम्रो लघु
हामी लघुकथा प्रतिष्ठान नेपाल परिवार यस्ता यशस्वी विमर्शक, मार्गदर्शक तथा प्राज्ञिक व्यक्तित्वको 50औं जन्मजयन्तीको अवसरमा हृदयभित्रका सबै भावहरू शब्दमा समेटेर हार्दिक शुभकामना व्यक्त गर्दछौँ। उहाँ लघुकथा प्रशिक्षण मार्फत नवसृजनाकर्मीहरूलाई दिशा दिनुहुन्छ, हौसला दिनुहुन्छ, अभिव्यक्तिका बाटाहरू देखाउनुहुन्छ, जहाँ कलम चल्दछ, चेतना बग्दछ र कथा बोल्दछ। उहाँको योगदान नेपाली लघुकथा साहित्यमा केवल पानामा मात्र होइन, परिभाषा पनि हो।
लेखिए लघु कृति धमाधम आए पाठकको मनमुटुमा।
50 वर्ष हेर्दा हेर्दै आधा शताब्दी हिजोको यात्रा आँखा अगाडि फन्को मारिरहेको जस्तो लाग्छ। सर्जकको वियोग, एकान्त, सम्झना अनि संवेदनाका गहिराईमा डुबेको भावुक अभिव्यक्ति स्वयं उहाँको जीवन दर्शन पनि हो। परिवारभन्दा टाढा, पहाडभन्दा टाढा, तर पाठकको मनको नजिक उहाँ उभिनुभएको ठाउँ श्रद्धा र सम्मानको बिन्दु हो। उहाँको आत्मस्वीकृति, म जे छु माया गर्नेहरूकै कारणले छु, म जे छैन ती सबै मेरा कमजोरी हुन् ले उहाँको सहृदयता, आत्ममूल्याङ्कन र समर्पणलाई उजागर गर्छ। हामी उहाँको यस आत्मानुभूति आधारित चिन्तनलाई सादर नमन गर्दछौँ, जुन विनम्रता र आत्मदर्शनले भरिएको छ। त्यसको नाम सच्चा सर्जकत्व हो। आजको दिनमा उहाँलाई दिवंगत पिताको स्मृति र आमाको ममताको अभावले छोपेको छ, तर हामी साहित्यका सहयात्रीहरू, उहाँको आधा शताब्दी यात्राका साक्षीहरू उहाँसँगै शब्दहरूको सेतु बाँधिरहेका छौँ। लघुकथा प्रतिष्ठान नेपालको तर्फबाट हामी उहाँलाई सृजनशील दीर्घायुको शुभकामना दिन्छौँ। उहाँका लघुकथाहरू नयाँ सृजनाको प्रेरणा बनुन्, उहाँका विचार नवसर्जकका लागि प्रकाश स्तम्भ बनुन् र उहाँको आदर्श, उहाँको आत्मदर्शन भविष्यका लागि सृजनशील सन्देश बनुन्। 50औं शुभ जन्मोत्सवको अवसरमा कलम यसरी नै दगुरिरहोस्, प्रेरणा बनी बहिरहोस्, साहित्य यात्रा अझ गहिरोसँग बहिरहोस्। लघुकथा प्रतिष्ठान नेपाल परिवार, असार 4 2082 अक्षान्त। धन्यवाद, नमस्कार। 50औं जन्मदिवसको उपलक्ष्यमा डाक्टर पुष्करराज भट्टको लघुकथा सम्झनामा बा प्रस्तुत छ।
कुनै समय थियो उसलाई आफ्ना बा मन पर्दैनथ्यो। ऊ आफ्नो कमजोरी अवस्था हुनुमा बालाई दोष दिन्थ्यो। बाले मलाई बोर्डिङमा पढाएनन्, मेरो अङ्ग्रेजी कमजोर भयो, मैले सोचे जस्तो प्रगति गर्न सकिनँ। बाले इमान्दारी र आदर्शको नाममा आफू पनि विपन्नतामा बाँचे र हामीलाई पनि विपन्नमा बचाए, हामीलाई पनि विपन्न बनाए। बाले राम्रो घर बनाएनन्, बाले धेरै धनसम्पत्ति जोडेनन्। बा जीवनभर धार्मिक संस्थामा लागिरहे, परिवारप्रति कुनै ध्यान दिएनन्। ऊ बाका असफलताका अनेक उदाहरण प्रस्तुत गरिरहन्थ्यो। मानौ बाले नै सब थोक गर्नुपर्थ्यो र उसले त्यसको उपभोग गर्नुपर्दथ्यो। आज उसले हेरिरहेको छ, ऊ बाले बनाएको घरमा बसेको छ, ऊ बाले किनिदिएको लुगा लगाइरहेको छ, बाले जोडेको अन्नबाट गुजारा चलाइरहेको छ। उसको विवाह पनि त बाले नै गरिदिएका थिए। एक विपन्न परिवारमा जन्मेर सामान्य शिक्षा पाएका बाले उसका लागि के कति गरे, आज उसलाई अनुभव भइरहेछ। उच्च शिक्षा पाएर पनि बेरोजगार जीवन बाँच्नु कति कष्टकर हुन्छ, आज बोध गरिरहेको छ उसले। बाको अनुपस्थितिमा धेरै सम्झना आइरहेछ उसलाई। उसलाई आजकल बा मन पर्न थालेको छ। धन्यवाद, नमस्कार। यसका साथै 50औं जन्मदिवसको उपलक्ष्यमा डाक्टर पुष्करराज भट्टज्यूलाई लघुकथा प्रतिष्ठान परिवारको तर्फबाट पुनः शुभकामना भन्दै आजको यो छोटो वाचनको कार्यक्रम यहीँ विश्राम गर्न चाहन्छु। धन्यवाद, नमस्कार।